दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन, बालेन शाह यतिखेर झापामा, ओली किन भए नरम? बालेन शाहसँग स्वस्थ प्रतिस्पर्धा हुने केपी शर्मा ओलीको भनाई। नाति पुस्तासँग प्रतिस्पर्धा गर्न पाउँदा आफू खुसी भएको साथै चितवनमा रवि लामिछाने पहिलो पटक गरे चितवनबाट यस्तो घोषणा। दलहरू सबै प्रतिस्पर्धामा आए तापनि यसपालि प्रतिपक्ष समेत नयाँ हुनुपर्ने, पुरानाहरूलाई ठाउँ नहुने उनले चेतावनी दिएका छन्। ज्ञानेन्द्र शाहीमाथि आक्रमणको प्रयासमा को को जिम्मेवार छन् यसबारेमा पनि जानकारी आजको समाचारमा। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आचार संहिता उल्लङ्घन गरेको अभियोगमा निर्वाचन आयोगले स्पष्टीकरण सोधेका मध्ये 24 जना उम्मेद्वारले जवाब बुझाएका छन्। निर्वाचन आयोगले 24 जनालाई स्पष्टीकरण सोधेको थियो। त्यसमध्ये अझै 10 उम्मेद्वारले जवाब दिएका छैनन्। आयोगले कुल 34 राजनीतिक दल र सम्बद्ध उम्मेद्वारलाई स्पष्टीकरण सोधेका मध्ये 24 जनाले बुझाए पनि अन्यले जवाब नदिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। निर्वाचन आयोगले आचार संहिताको प्रभावकारी परिपालना गराई उल्लङ्घनका घटनालाई न्यूनीकरण गर्न निर्वाचन आयोगले प्राप्त उजुरीमा आवश्यक जाँचबुझ र कारबाहीको प्रक्रिया अगाडि बढाइरहेको छ। आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन अधिकृत तथा सम्बन्धित निर्वाचन कार्यालय क्रियाशील रहेका छन्। जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाई कार्यान्वयन सुनिश्चितका लागि निर्वाचन आचार संहिता 2082 को दफा 32 बमोजिम 77वटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीलाई जिम्मा दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारीलाई आर्थिक बाहेकका अन्य विषय हेर्ने अख्तियारी छ। जिल्लामा प्रमुख कोष नियन्त्रण र कोप नियन्त्रणलाई आर्थिक विषयमा अनुगमन गर्न आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। छोटो समयमै सबै जिल्लामा सरकारवालालाई आचार संहिताबारे जानकारी गराउने र आचार संहिता पालना गर्ने प्रतिबद्धता गराउने लगायत प्रभावकारी रूपमा भइरहेको निर्वाचन आयोगले जनाएको छ। जिल्ला स्तरमा प्राप्त भएका आचार संहिता उल्लङ्घनका सम्बन्धमा प्राप्त भएका उजुरीलाई आवश्यक काम कारबाही गरिएको निर्वाचन आयोगले जनाएको छ। अब भने निर्वाचन आउन मात्रै 26 दिन बाँकी छ। 26 दिनपछि देशले नयाँ नेतृत्व पाउनेछ। चुनाव हुन 26 दिन मात्रै बाँकी रहेको छ। आगामी फागुन 21 गते मतदान गर्ने दिन पनि भएकाले निर्वाचन आयोगको भूमिका, दलहरूको सक्रियता र आचार संहिताका विषयमा अनेक प्रश्न र चासो देखिएका छन्। निर्वाचन आयोगले भने आचार संहिताको कार्यान्वयनदेखि चुनावी खर्च व्यवस्थापनमा कडाई गर्ने सङ्केत दिन थालेको छ। चुनाव सम्मुखमै आएको छ। फागुन 21मा मतदान गर्ने दिन भएकाले दलहरू चुनावी तयारीमा जुटेका छन्। निर्वाचन आचार संहिता लागू भएपछि दलहरूले के के गरिरहेका छन् त? यस्ता प्रश्न र चासोमा निर्वाचन आयोगको भूमिका पनि मिहिन ढङ्गले हेर्न थालिएको छ। चुनाव हुने नहुने संशय मत्थर बनिरहेको बेला निर्वाचन आयोगले उम्मेद्वारलाई निर्वाचन खर्चमा कस्ने देखिएको छ। उम्मेद्वारहरूले आफ्ना खातामा रकम जम्मा गर्न र खर्च गर्न नपाउने नियम बनाएको छ। निर्वाचन आयोगको निर्देशनमा खोलिएको खाताबाटै रकम खर्च गर्नुपर्ने नियमले खर्चको पारदर्शितामा भने नयाँपन आउने अपेक्षा गरिएको छ। उसो त आयोगले सहयोग लिन पाउने तर चन्दा उठाउन नपाउने प्रश्न समेत पारिएको जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। केही समयको मौनतापछि राजसभाका सभापति रवि लामिछाने पनि चुनावी मैदानमा ओर्लिएका छन्। स्वास्थ्यमा आएको समस्याको बावजुद रवि चुनावी तयारीका लागि बिहिबार चितवन पुगे। रवि यसअघि खुट्टाको चोटका कारण अस्पतालमा स्वास्थ्य लाभ गरिराखेका थिए, तर अब भने उनी चुनावी तयारीकै लागि चितवन पुगेका छन्। उनी अझै केही दिन चितवनका मतदाताहरूसँगै रहने बताइएको छ। राजसभाका कार्यक्रमहरूमा रवि नदेखिँदा पछिल्लो समय कार्यकर्ताहरूले उनको खोजी गरिरहेका थिए। यही माघ 5 गते बालेनसँगै रवि जनकपुरको सभामा देखिए। त्यसपछि भने रवि कुनै पनि सार्वजनिक कार्यक्रममा सरिक हुन सकेनन्। यसपछि पार्टीका वरिष्ठ नेता समेत रहेका बालेन शाह एक्लै देश दौडामा निस्किए। बालेनले देशव्यापी रूपमा मतदाता भेटिरहँदा रवि लामिछाने भने ओझेलमा परेको चर्चा भइराखेका छन्। तर अब भने यो टिप्पणी असान्दर्भिक हुने देखिन्छ। उनले चितवन क्षेत्रमा 2मा आफ्नो चुनावी अभियान थालिसकेका छन्। अब चाँडै रवि पनि बालेन सँगसँगै देशव्यापी रूपमा चुनावी अभियानमा निस्कने तयारी गरिरहेको स्रोतले बताएको छ। हुन त राजसभामा बालेनको मात्रै होइन, रविको क्रेज पनि उस्तै छ। रविले अघिल्लो संसदमा सबैभन्दा बढी मत ल्याएर निर्वाचन हुने सांसदका रूपमा रेकर्ड बनाएका नेता हुन्। मतदाताहरूबाट अझै यो समर्थन प्राप्त हुने उनमा आत्मविश्वास झल्किन्छ। रासोपाप्रति देशभर लहर चल्दा पार्टीको एजेन्डा र सिद्धान्तबारे भने प्रश्न उठिरहेका छन्। मुख्यतः ठूला र पुराना दलहरूले रासोपामाथि देश बनाउने एजेन्डा के छ, पार्टीको भिजन के हो जस्ता प्रश्न उठाइरहेका छन्। उनीहरूले रासोपालाई लोकप्रियतावादीको ट्याग समेत लगाइरहेका छन्। तर रविले भने यो विषयमा यसअघि नै सामाजिक सञ्जाल मार्फत जवाब फर्काइसकेका छन्। जवाफमा रविले पुराना दलहरूबाट जनसेवा भन्दा पनि राजनीतिक सिद्धान्त र वादको भारी बोकाइएको आरोप लगाएका छन्। आलोचकलाई रविले थप भनेका छन्, रासोपाको नीति र एजेन्डा स्पष्ट छन्, बुझ्नका लागि पार्टीको घोषणापत्र हेर्नु। पुराना दलहरूले सिद्धान्त र वाद भिराएर राजनीतिलाई शाब्दिक भारी बोकाई रासोपा राजनीतिलाई सरल बनाउन चाहन्छ। रासोपा लोकतन्त्र बचाउने प्रण गर्छ, नसके जनताको साथ लिन्छ। पुराना दलहरू भ्रष्टाचारमा लिप्त भए तिरै पक्षले रासोपालाई लोकप्रियतावादी भनेर आरोप लगाइरहेका छन्। जनताको बलमार्फत नै विकास, कूटनीतिक र अर्थ राजनीतिको युग आरम्भ गर्छौँ। जुनसुकै पार्टीहरू गठबन्धन गरेर आए पनि रासोपाले एकैपटक हार चखाउँछ, निर्वाचनमा पुराना विरुद्ध सुनामी ल्याउँछ। फागुन 21 को आम निर्वाचनपछि रासोपा सत्तामा जान्छ, प्रतिपक्ष पनि नयाँ अनुहार नै भएको राम्रो। रासोपा सभापति लामिछानेले सहकारी ठगी र सङ्गठित सम्पत्ति शुद्धिकरणको मुद्दा समेतमा थलिएका छन्। यस अघिल्लो ओली सरकारका पालामा कारागार बसेका उनी अन्तरिम सरकार बनेपछि मात्रै कारागार मुक्त भएका थिए। वर्तमान सरकारले रवि विरुद्धका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत फिर्ता गर्ने निर्णय गरेको छ। यद्यपि रूपन्देही जिल्ला अदालतले रवि विरुद्धको मुद्दा फिर्ता लिन अस्वीकार गरेको छ। यही बीच निर्वाचनमा होमिएका रवि र रासोपाको पक्षमा कस्तो मत परिणाम आउला, यसको जवाब पाउन भने निर्वाचन परिणामकै प्रतीक्षा गर्नुपर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो एक दुई दिन यता केपी ओली भने बालेन शाहप्रति र रासोपाप्रति केही नरम सुनिएका छन्। हिजो मात्रै झापा पुगेका केपी ओली नरम देखिए। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली गृह जिल्ला झापा पुगेका छन्। झापा 5मा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार रहेका ओली शुक्रबार काठमाडौँबाट झापा पुगेका हुन्। झापा पुगेर ओली आफूसँग भिड्न आउने छोरा नाति पुस्तालाई स्वागत गर्ने प्रतिबद्धता दिएका छन्। झापा पुगेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह बालेनसँगको प्रतिस्पर्धाले लिएर पत्रकारले सोधेको प्रश्नमा ओलीले यस्तो बताएका हुन्। भिड्न आउँछु भन्नेलाई स्वागत गर्छु, खुसी लाग्छ। ओलीले भने नयाँ हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ताले सिक्छु, राजनीतिमा लाग्छु भन्छ भने त्यसलाई नराम्रो भन्नुपर्ने र मान्नुपर्ने कुरा छैन। झापा 5मा ओलीसँग रासोपा वरिष्ठ नेता बालेन शाह चुनावी प्रतिस्पर्धामा छन्। बालेन बाहेक नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि ओली विरुद्ध युवा नेता रञ्जित तामाङलाई मैदानमा उतारेको छ। उता हर्क साम्पाङका श्रम संस्कृति पार्टीबाट पनि झापा क्षेत्र नम्बर 5मा उम्मेद्वार उठाएको छ। तर यतिखेर त्रिपक्षीय भिडन्त हुने देखिएछ। उता नेपाली काङ्ग्रेसको पनि मत आउने सम्भावना बढी छ। यता भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले झापा निर्वाचन क्षेत्र नम्बर 5मा अहिलेसम्म कुनै पनि दलसँग गठबन्धन नगरेको स्पष्ट पारेका छन्। निर्वाचन परामर्श कार्यक्रममा सहभागी हुन पुगेका प्रचण्डलाई सञ्चारकर्मीले झापा 5मा गठबन्धनको तयारी कस्तो भइरहेको छ भन्ने प्रश्न गरेका थिए। त्यसको जवाफमा उनले गठबन्धन भएको भन्ने समाचारलाई गलत हल्ला भएको स्पष्ट पारेका छन्। प्रचण्डले भने अहिलेसम्म कसैसँग पनि गठबन्धन भएको छैन, बाहिर आएका समाचार कुनै सत्य होइनन्। पछिल्लो समय नेकपा र एमाले बीच चुनावी सहकार्य हुन सक्ने चर्चा चले पनि प्रचण्डले यो निर्वाचनमा कसैसँग नमिल्ने अडान दोहोऱ्याउँदै आइरहेका छन्। झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बीच कडा प्रतिस्पर्धा हुँदैछ। देखिएको सो क्षेत्रमा नेकपाले रञ्जित तामाङलाई उम्मेद्वार बनाए तापनि बालेन र ओलीको विशेष कडा टक्कर हुनेछ। उम्मेद्वार दिने क्रममा तामाङलाई प्रचण्डले जितेर आउनु भन्दै शुभकामनासहित पार्टीको उम्मेदवारी पत्र समेत हातमा दिएर पठाएका थिए। तर यतिखेर भने झापा 5 एपिसेन्टर बनिरहँदा नयाँ शक्तिहरूको आगमनलाई झापाले स्वागत गर्ने देखिएको छ। पुराना शक्तिहरूलाई यसपालि झापाले पनि परास्त गर्ने सम्भावना बलियो बन्दै गइराखेको आम जनताले बताउन थालेका छन् र झापावासीहरू पनि यसपालि बालेन शाह उक्त क्षेत्रबाट निर्वाचन लड्दा खुसी व्यक्त गरिराखेका छन्।